उपमेयर साहबको घर निवास यही हो। उहाँ हाल वार्ड नम्बर 15 मा बसोबास गर्दै हुनुहुन्छ।
बधाई तथा सम्मान समुदायको तर्फबाट।
पनि म भन्छु, तपाईँहरूले बेगालाई हिजो पनि माया गर्नुभएको थियो, अझै पनि माया गरिराख्नु भएको छ र अझै पनि गर्नुहुनेछ र तपाईँहरूसँग निरन्तर यसरी रहिराख्ने प्रतिबद्धतासहित तपाईँ सम्पूर्ण समाजका आदरणीय अग्रज व्यक्तित्वहरूलाई धन्यवाद दिँदै मेरो भनाइ पनि अन्त्य गर्छु। हस्, नमस्कार।
ल उपमेयरज्यू।
भर्खरै हामीले उपमेयरको भनाइ पनि, उपमेयरको तर्फबाट पनि शुभकामना लियौँ, ग्रहण गऱ्यौँ। हाम्रो तर्फबाट पनि खादा लगाएर उहाँलाई शुभकामना। अन्तिमको कार्यक्रम हो।
मनाउनै पर्ने, जनाउनै पर्ने, यसैमा घरमा मनाउनै आएको, जनाउनै आएको, जनाउनै आएको, आजको दिनलाई, आजको दिनलाई हामी त्यसै आएको होइन, बलिमा धानले हुकुमै दिई आएको लौ दसी भाइ हो, राम्ररी भन, शर्मिलाई भन, आजको दिनलाई, आजको दिनलाई आफ्नो शक्ति जनाउनै पर्ने, देखाउनै पर्ने, लौ साथी भाइ हो, गीतको लागि लौ तयार हुने, भोटेमा गीतमा पहिलो चरण, भोटेको गीतमा संस्कृति बनाऊ, संस्कृति देखाऊ, हाम्रो डान्सलाई स्वीकार्नुहुन्छ, भोटेको गीतमा तयार गरौँ, गीतैमा तालौँ, गीतैमा तालौँ, गीतैमा तालौँ।
अहिले हामी धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेघाको निवासमा हाम्रो श्री छ्यापेनङ्जी सिंह छिलिङ गुम्बा निर्माण सहयोगार्थको देउसी भैलो कार्यक्रम लिएर उहाँको निवासमा आइरहेका छौँ र हाम्रो मौलिक स्यप्रो प्रस्तुत गरिरहेका छौँ र यसबिचमा हाम्रा उपमेयर आइन्द्र विक्रम बेघा पनि हाम्रो स्यप्रोमा साथ दिँदै हुनुहुन्छ।
सबैजना सङ्खुवासभा जिल्लाको सिंसा क्षेत्र भोटखोला गाउँपालिकाबाट आएर यस धरान उपमहानगरपालिकामा बसोबास गरिरहेका छौँ।
हो।
भर्खरै उपमेयरले हाम्रो स्याप्रोलाई साथ दिनुभएको छ।
यसै भिजौ यसैमा घरको यसैमा घरमा लक्ष्मीले
अब आशिक दिने कार्यक्रममा
बासैमा बासैमा
थालिसकेको जानकारी गराउन चाहन्छु।
यसैमा घरको बुबा आमा बर पिपल जस्तै मौलीमा रहुन् बासीमा रहुन्।
आइहाल्छ,
उयोहरू आयो, उयोहरू पत्रकारहरू दिलबहादुरहरू, दिलबहादुर आयो,
आइसक्यो, आइसक्यो। दिलबहादुर आयो अर्को।
मुकेश के मानेको छ क्या अहिले, हात्ती कुकुरहरू आयो।
अनि यो नाच्दै जाने मान्छेले फुल एक्सर्साइज हुँदो रहेछ।
अब हाम्रो चाहिँ 2-3 दिन चाहिँ उठ्दैन अब गीत।
5 घर मात्रै खेलेको आज।
तपाईँ पनि एक टिममै हुनुहुन्छ अहिले? अब सकेको
टिम आएछ है।
होइन?
अहै अर्को साल आउँदा अहै सुनको दैलो अहै भरिमा रहु, अहै भरिमा रहु, अहै यसैमा घरको अहै छानोमा हेर्दा अहै चिङ्गुटी सानो, अहै चिङ्गुटी सानो, अहै अर्को साल आउँदा
यहीँ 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 यहाँ हाम्रै
हाम्रो उपमेयर साहबको घर निवास यही हो। उहाँ हाल वार्ड नम्बर 15 मा बसोबास गर्दै हुनुहुन्छ।
उपमेयरज्यू
हुन्छ।
कता गयो खै? रोटी छोडेर एकछिन।
हाम्रो अध्यक्षज्यू रोटी खाँदै हुनुहुन्छ।
उपप्रमुखज्यूलाई चाहिँ हामीले बधाई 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 तथा सम्मान समुदायको तर्फबाट।
अब म थोरै राख्नु।
राख्नुहोस् न प्लिज।
ल, अब यो सम्पूर्ण हिमाली सिमसा भोटे समाजसँग आबद्ध रहनुभएका सम्पूर्ण भोटे समुदायका मेरा आदरणीय अग्रज, मेरा समकालीन मित्रहरू, दाजुभाइ, दिदीबहिनी, काका, बडा, आन्टी, दाजु, भाउजू, सानोमा पर्नुहुने सम्पूर्णमा म एकमुष्टमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। यो दीपावलीको अवसरमा तपाईँहरूको समाजबाट नेपालको सांस्कृतिक पर्व दीपावलीको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने उद्देश्यका साथ तपाईँहरू जुन मेरो आँगनमा आउनुभयो, मेरो परिवारको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी नेपाली पर्व मनाइरहेका छौँ। यो हाम्रो संस्कार, हाम्रो संस्कृति। हाम्रा घर आँगनमा हामीले यो मनाएनौँ भने, यो पर्वमा नाचेनौँ भने, यसमा हामी खुसी भएनौँ भने हाम्रो संस्कार संस्कृतिको के अर्थ रहन्छ र? त्यसैले गर्दा हामीले नै यो खुसी ल्याउने, हामीले नै यो संस्कार संस्कृति बचाउने, हामीले नै यो एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्ने र बढाउने त्यो अभियानमा सरिक हुनुभएको छ। तपाईँहरूलाई पुनश्च धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथ र सहयोग सहित आगामी दिनहरूमा मेरो पाइलाहरू निरन्तर अघि बढ्नेछ। तपाईँहरू मेरो गार्जन हो, तपाईँहरू मेरो देवता हो। तपाईँहरूले जुन ठाउँ दिनुभएको छ, जुन जिम्मा दिनुभएको छ, जुन ठाउँ र जिम्मा मैले प्राप्त गरेँ, त्यो जिम्मा तपाईँहरूको जिम्मा हो, तपाईँहरूको ठाउँ हो। तपाईँहरूको माया र साथले गर्दा पुगेको मैले तपाईँहरूको माझ फेरि पनि जानकारी गर्न चाहन्छु। र कथम कदाचित मैले कतै बाटो बिराएँ भने तपाईँहरूले सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। तपाईँहरूले देखाएको बाटो, तपाईँहरूले गरेको अपेक्षामाथि कुठाराघात वा धोका दिने छैन। म यति प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र फेरि पनि म भन्छु, तपाईँहरूले बेगालाई हिजो पनि माया गर्नुभएको थियो, अझै पनि माया गरिराख्नु भएको छ र अझै पनि गर्नुहुनेछ र तपाईँहरूसँग निरन्तर यसरी रहिराख्ने प्रतिबद्धतासहित तपाईँ सम्पूर्ण समाजका आदरणीय अग्रज व्यक्तित्वहरूलाई धन्यवाद दिँदै मेरो भनाइ पनि अन्त्य गर्छु। हस्, नमस्कार।
ल उपमेयरज्यू, प्रमुख दाइ।
भर्खरै हामीले उपमेयरको भनाइ पनि, उपमेयरको तर्फबाट पनि शुभकामना लियौँ, ग्रहण गऱ्यौँ। हाम्रो तर्फबाट पनि खादा लगाएर उहाँलाई शुभकामना बधाई दिने काम भएको छ। अब हाम्रो यो अन्तिम अन्तिमको कार्यक्रम हो।
तपाईँहरूको मायाले।